यो याकुबको पुस्तक 4 अध्यायलाई म अध्ययन गरिरहेको थिएँ। अनि यहाँनिर आजको समयहरूमा पनि अन्य जातिहरू प्रभु यीशुलाई नचिन्नेहरूमा त अब त्यो त लडाइँ झगडाहरू त छँदैछ, ईर्ष्या, डाह, क्रोधहरू, खराबीहरू धेरै छँदैछ। तर परमेश्वरलाई पाएकोहरूको बिचमा पनि धेरै यस्तो अवस्थाहरू भएको कारणले गर्दा पवित्र आत्माले चाहिँ याकुबलाई, यो चाहिँ अहिलेको मात्र समस्या होइन रहेछ, यो उहिले पनि है, पहिले पहिलेको शताब्दीको मण्डली क्रिस्चियनहरूको बिचमा पनि, क्रिस्चियन परिवारहरूभित्र पनि धेरै समस्या भएको कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ याकुबद्वारा भएर यहाँ बातचित गर्दै हुनुहुन्छ। अनि यो चाहिँ अन्य जातिहरूलाई होइन, तर क्रिस्चियन परिवारहरूलाई के भएको कारण कस्तो कुरामा चल्दाखेरि हाम्रो परिस्थितिहरू बिग्री पठाउँदछ, अनि कतिखेर चाहिँ हामी के हुँदा चाहिँ हामी प्रभुदेखि टाढा भई पठाउँदछौँ, अनि त्यो अवस्थाहरूमा के गर्नुपर्छ, आज म तपाईँहरूसँग परमेश्वरको वचनद्वारा बातचित गर्नेछु। याकुब 4 अध्यायको 1 देखि हामी 8 पदसम्म हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। म यो पढिरहेको थिएँ, फेरि पनि जसले उहाँलाई सुन्दै हुनुहुन्छ तपाईँहरू सबै मण्डलीलाई, सबैजना विश्वासी जनहरूलाई म स्वागत गर्न चाहन्छु यो समय। अनि यहाँनिर याकुब 4 अध्यायको 1 ले यसरी भन्छ, तिमीहरूमा लडाइँ कहाँबाट आउँछ औ झगडा कहाँबाट आउँछ? तिमीहरूको अङ्गमा सङ्ग्राम गर्ने तिमीहरूका सुखाभिलाषबाट नै होइन। र यहाँ प्रश्न चिन्ह लगाएको छ याकुबले चाहिँ। आज क्रिस्चियन मण्डली, पवित्र आत्माले भरिएको विश्वासी मण्डली, परमेश्वरलाई प्रेम गर्ने मण्डली, परमेश्वरमा प्रशंसा गर्ने मण्डली, परमेश्वरलाई जिलो दिलो ज्यानले सेवाकाई गर्ने मण्डली विश्वासीहरूको बीचमा चाहिँ आज पवित्र आत्माले यहाँ याकुबद्वारा भएर बातचित गर्दै हुनुहुन्छ। आज प्रभुलाई पाएर पनि लडाइँ झगडाहरू भइरहेको हुन्छ परिवारभित्र, हामी देख्दैनौँ है, कतिजनाको मनमै लडाइँ भइरहेको हुन्छ भित्रभित्र, कतिको बाहिर लडाइँ झगडाहरू भइरहेको हुन्छ। अनि म पढिरहेको थिएँ, पढ्दा पढ्दै झसङ झसङ भइरहेको थिएँ पुस्तक यहाँ पढ्दाखेरि बाइबलले यहाँ प्रश्न चिन्ह लगाएको छ, लडाइँ झगडा तिमीहरूको बिचमा, विश्वासी जनहरूको बिचमा चाहिँ कहाँबाट चाहिँ आउँदो रहेछ, सुरुवात चाहिँ कहाँबाट चाहिँ हुँदो रहेछ भनेर यहाँ 1 अध्यायमा 4:1 नै हामीलाई स्पष्टसँग बताएको छ। जब मान्छेले आफूलाई मात्रै खुसी राख्नु खोज्छ, परिवारमा हामी कतिजना सदस्यहरू हुन्छौँ है, सदस्यहरूभित्र पनि हामी आफ्नो आफ्नो इच्छामा 5जना परिवार छौँ विशेष गरी छौँ भने उदाहरणको लागि, अनि 5जना चाहिँ 5वटा इच्छा लिएर चाहिँ घर परिवारमा बस्यो भने लडाइँ त्यहाँ सुरु भइहाल्छ। चाहे खत्रै आत्मिकी विश्वासी ईश्वरलाई माया गर्ने परिवार भए पनि लडाइँ हुन्छ। अनि यहाँनिर याकुबले भन्दै हुनुहुन्छ, लडाइँ चाहिँ, झगडा चाहिँ, फुट चाहिँ, वाद विवाद चाहिँ कतिखेर सुरु हुन्छ? जब परिवारमा आफूले आफ्नो इच्छामा हिँड्नु थाल्दछ। परमेश्वरलाई राख्नुपर्ने जग्गामा हाम्रो इच्छालाई, हाम्रो अभिषेक, कस्तो मजाले भनेको छ, हाम्रो अभिलाषाहरूलाई राखेको कारणले गर्दा विश्वासीहरू चाहिँ के भइरहेको छ अहिले? सङ्ग्राम भनेको के हो? भित्रभित्र लडाइँ भइरहेको छ। बाहिर हेर्दा कस्तो राम्रो देख्छ, सबैजना आत्मिकी, कोही दाग रहितको है, के एकदमै चिल्लो, एकदमै राम्रो, तर बाइबलले भन्दछ भित्रभित्र चाहिँ कहाँ चाहिँ क्रिस्चियन परिवारहरूभित्र बाइबलले के भन्छ, सङ्ग्राम भनेको के हो? आमामा धुमचक्रो लडाइँ हुन्छ नि, सङ्ग्राम भएछ आज त्यहाँ चाहिँ भन्नु खोजेको विनाश भएछ त्यहाँ चाहिँ, एकदमै थाम्नु नसक्ने लडाइँ, त्यो देखिने होइन तर नदेखिने क्षेत्रमा है, भित्र मनमा जब मान्छे यहाँ के भन्दछ, जब इच्छा, शरीरको इच्छा पुरा हुँदैन, आफूले भनेको जस्तो नहुँदा के हुँदो रहेछ? सङ्ग्राम, लडाइँ त्यहाँ हुँदो रहेछ। यो बाइबलले त्यही भएर हामीलाई सुझाव दिइरहनु भएको छ पवित्र आत्माले। जब हामी परमेश्वरको इच्छा अनुसार चल्दैनौँ, जब एकले परिवारभित्र पनि एकले अर्कामा माया गर्दैनौँ, आफूलाई जस्तै कोही कोहीजना म मान्छेहरू हेर्छु, अलिकति आफूलाई अलिकति सानो सिन्काले खोर्स्यो भने पनि त्यही खोर्सेको ठाउँमा हेरेर के गर्छ, आ के भयो मेरो छालालाई, के भयो के भयो भन्छ। तर सँगै उता रहेको आफ्नो पत्नी, आफ्नो पति, आफ्नो परिवारभित्र डल्लै खुट्टै डढिसक्यो, तर उसलाई केही कुरो हुँदैन, तर आफूलाई मात्र वास्ता गरिरहेको हुन्छ। तर त्यही भएर पवित्र आत्माले के भनिदिनुहुन्छ, आफूलाई मात्र होइन तर रहेको आफूसँग रहेकोहरू एकअर्कामा वास्ता गर्नु। हालेलुया। एकअर्कालाई प्रेम गर्नु। यदि एकअर्कामा प्रेम भयो भने आफूलाई जस्तै मलाई जस्तै अर्कोलाई पनि माया गऱ्यो भने के हुन्छ, त्यहाँ लडाइँ झगडा हुँदैन। अहिले म तपाईँहरूलाई प्रभुको वचनद्वारा बताउँदै जान्छु। जब शरीर यहाँ कति मजाले एक पदमै भन्दछ, जब शरीरको अवस्थाले आत्मिकी कुरोलाई जित्छ नि, त्यहाँबाट लडाइँ सुरु हुन्छ। त्यो नदेखिने लडाइँ हो, बाहिर हेर्दा ठिकै हुन्छ तर भित्र मनको लडाइँ, अभिलाषाको लडाइँ। अनि यसले चाहिँ हामीलाई, म तपाईँहरूलाई भरे बताउँदै जान्छु, यो खालको लडाइँले चाहिँ हामीलाई एक्लै बनाउँछ। त्यति मात्र होइन, नाङ्गै बनाउँछ। बाइबलको भाषाले भन्नु भने नाङ्गै अवस्थामा हामी पुग्छौँ। यो शरीरको सङ्ग्राम, यो लडाइँले चाहिँ हामीलाई एक्लै बनाउँछ। त्यही भएर पवित्र आत्माले आज तपाईँ र म मण्डली परिवारहरूभित्र पनि जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, तपाईँ र म चाहिँ ख्रिस्टसँग एउटै भएको उहाँ चाहनुहुन्छ। हालेलुया। ख्रिस्टको प्रेमले चाहिँ परिवारभित्र पनि एकले अर्कालाई वास्ता गरेको, एकले अर्कालाई माया गरेको, एकले अर्काको रेखदेख गरेको चाहिँ पवित्र आत्मा चाहनुहुन्छ। यदि एकले अर्कालाई रेखदेख गर्ने हो भने त्यहाँ सङ्ग्राम हुँदैन, लडाइँ नै हुँदैन। किनकि मैले अर्कोलाई हेर्दा म जस्तै देख्छु। जब अर्कोलाई हेर्दाखेरि म जस्तो देख्दा कहाँ लडाइँ नै हुन्छ त है? एउटै शरीर देखिहाल्छ। उसले अर्कोलाई हेर्दा म आफू जस्तै देख्छ। जब एक्लै एकले अर्कालाई हेर्दा आफू जस्तै देख्यो भने के हुन्छ? त्यहाँ लडाइँ नै हुँदैन, त्यहाँ झगडै हुँदैन। त्यही भएर बाइबलले के भन्दछ, लडाइँ चाहिँ त्यतिखेर हुन्छ जब शरीरको अभिलाषाले हामीलाई जिती पठाउँदछ। हामीलाई कोही कोही बेला हामीले भनेको कुरो खानु नपाउँदाखेरि हामीलाई रिस उठाउँदछ। त्यो रिसले चाहिँ जब रिस उठ्छ अनि रिसले भित्रभित्र काम गरेर हामीलाई सङ्ग्राम लडाइँको लागि तयारी गराउँछ। हामीले कोही बेला भनेको जस्तो हेर्नु नपाउँदाखेरि त्यो कुरोले चाहिँ हामीलाई के गर्दछ, भित्रभित्र पोको पारेर हामीलाई लडाइँमा लाँदछ। अनि हामीले भनेको अभिलाषाको कुरोहरू कोही कोही बेला शरीरको अभिलाषाहरू परिवारमा पनि, विशेष गरी म केही समय पछाडि यो बोल्नेवाला थिएँ, आज परिवारभित्र पनि श्रीमान श्रीमतीमा पनि एकले अर्कालाई बुझेन भने, एकले अर्कालाई आफूलाई जस्तो शरीर आफ्नै शरीर भनेर माया गरेन भने, दुःख सुखमा श्रीमानले श्रीमतीलाई माया नगर्ने, श्रीमतीले श्रीमानलाई वास्ता गरेन भने यसले चाहिँ के गर्छ, सङ्ग्रामतर्फ शरीरले पेल्छ अनि आत्मालाई चाहिँ टर्चर दिने काम गर्दछ। अनि त्यो घर बाइबलले के भन्दछ, त्यहाँनिर लडाइँ र झगडा उत्पन्न हुन्छ। जति नै परमेश्वरलाई माया गर्ने परिवार भए पनि जब ख्रिस्टको प्रेमले हामीमा बास गर्दैन भने, शरीरको अभिलाषातर्फ हामी जान्छौँ भने बाइबलले के भन्दछ, त्यसले चाहिँ ठुलो लडाइँमा लिएर जाँदछ। अनि यस्तो लडाइँ जुन लडाइँले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि टाढा राख्दछ, परमेश्वरको इच्छालाई हाम्रो आँखाको अगाडि आउनै दिँदैन, किनकि त्यो शरीरको अभिलाषाले हामीलाई पेल्छ। हामीले भनेको जस्तो हुँदैन, हामीले मन परेको कुरो जस्तो हामी पाउँदैनौँ। अनि के भन्दछ, त्यसले हामीलाई केमा लाँदछ, त्यो सुख विलासले चाहिँ हामीलाई परमेश्वरदेखि टाढा लगी पठाउँदछ, लडाइँतर्फ, शरीरको अभिलाषातर्फ। त्यही भएर पवित्र आत्माले पनि हामीलाई सिकाउनुहुन्छ कि यो अवस्थाहरूबाट मण्डली बाहिर निस्किनुपर्छ। आमेन। जब हामी परिवारमा एकीकृत हुन्छौँ, एक अर्काप्रति हामी परमेश्वरको प्रेममा रहन्छौँ भने, परमेश्वरको प्रेममा हामी रहिरह्यौँ भने शैतानले बाधाहरू त ल्याउँछ, तर बाइबलले के भन्दछ, हामी बलियो भएको कारणले त्यसलाई हामी विजय गर्न सक्दछौँ। हालेलुया। यहाँनिर दुई पदले के कस्तो मजाले भन्छ है, म मजाले पढिरहेको थिएँ। आज त्यो शरीरमा भित्र आउने यो शरीरमा आउने अभिलाषाले चाहिँ पहिलो हाम्रो मनलाई एट्याक गर्दो रहेछ। यहाँ तल पढ्दछ, तिमीहरू इच्छा गर्दछ। इच्छा चाहिँ कहाँ हुन्छ? मनमा हुन्छ। इच्छा यो मनभित्र चाहिँ जब एट्याक आउँछ, जब हामी परमेश्वरको वचनमा छैन भने पहिलोचोटि एट्याक चाहिँ कहाँ हुँदो रहेछ? हाम्रो सोचाइमा, हाम्रो विचारमा। हामी यहाँ एक ठाउँ बसिरहेका हुन्छौँ, तर हाम्रो सोचाइ कहाँ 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 कुदेर त्यो सोचाइले चाहिँ पाप अधर्म गरिसकेको हुन्छ, शैतानतर्फ ढल्किरहेको हुन्छ। त्यही भएर परमेश्वरले हामीलाई फर्केको चाहनुहुन्छ। अनि त्यो इच्छाहरू चाहिँ, अभिलाषाको इच्छाहरू चाहिँ कहाँ सुरु हुन्छ? आत्मामा सुरु हुँदैन है। अभिलाषाको कुरोहरू चाहिँ, खराब अभिलाषाको कुरोहरू चाहिँ कहाँ सुरु हुन्छ? मनमा सुरु हुन्छ। पहिले तपाईँको विचारमा, तपाईँ कहीँ कहीँ हुनुहुन्छ कुनै अवस्थामा, म यहाँ जान्छु, यो सोचाइले चाहिँ हामीलाई त्यो ठाउँमा पुर्याइसक्छ। त्यही भएर प्रभु यीशु ख्रीष्टले हामीलाई एक ठाउँ भन्नुभएको छ नि, आँखाले पाप व्यभिचार गर्ने, त्यो व्यभिचार शरीरको त्यहाँ पुग्नै पर्दैन, तर मनले नै, सोचाइले नै मान्छेले पाप गरिसकेको हुँदछ, व्यभिचार गरिसकेको हुँदछ। त्यही भएर प्रभु यीशुले पनि के भन्नुभयो, त्यो अवस्थादेखि अलग रहनु भन्नुभयो। यहाँ हाम्रो मनलाई कसरी, तपाईँले रोमी 12 अध्याय पढ्नु भने थाहा पाउनुहुन्छ, मनलाई कसरी अधीनमा राख्ने, मनलाई कसरी परमेश्वरको वचन खुवाउने, तपाईँले सबै रोमी 12 अध्याय जम्मै पढ्नुहोस् है। के के गर्दा चाहिँ प्रार्थना गर्नेहरू कुरो त्यहाँ छ, प्रेमको कुरोहरू त्यहाँ छ, सङ्गतिको कुरोहरू त्यहाँ छ, सत्कारको कुरोहरू त्यहाँ छ। सबै कुरो भयो भने चाहिँ हाम्रो मनलाई हामी परमेश्वरको वचन अनुसार चलाउन सक्दछौँ।
आमेन। यहाँनिर के भन्दछ? तिमीहरू इच्छा गर्दछौ र तिमीहरूले पाउँदैनौ, तिमीहरू हत्या गर्दछौ। हेर्नुहोस् त, जब शरीरको अभिलाषा हामीले भनेको जस्तो, म अङ्ग्रेजीमा लस्ट भन्छ है, कस्तो शब्द प्रयोग गरेको जस्तो घिनलाग्दो कुरा है। जब म भनेको कुरो हुँदैन तब मनले हामीलाई अभिलाषामा ढल्काउँछ अनि अभिलाषाले हामीलाई हत्या गर्ने भनेको शरीरको काट्ने कुराहरू मात्र होइन, तर हामीलाई नराम्रो विचारमा अघि डुबाई पठाउँदछ जब हामीले भनेको जस्तो हुँदैन। त्यही भएर पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? हाम्रो विचारलाई पनि नयाँ तुलाउनु। हालेलुया। हाम्रो सोचाइमा पनि परिवर्तन। हामी प्रार्थना त गर्छौँ, घन्टौँ घन्टा बाइबल पनि अध्ययन गर्छौँ, सबै कुरो दिइरहेका छौँ, सबै कुरो पालन गरिरहेका छौँ। तपाईँले रोमी 12 अध्याय पढ्नुभयो भने मनलाई परिवर्तन गर भनेको भन्नुको अर्थ के हो? हाम्रो भित्रको नदेखिने त्यो अवस्था, विचारलाई पनि पवित्र राख्न अति नै जरुरी छ। हालेलुया। जब हामी यीशुलाई माया गर्छौँ तब छेउको आफ्नो पत्नीलाई, आफ्नो पतिलाई पनि हामी माया गर्न सुरु गरिहाल्दछौँ, किनकि बाइबलले के भन्दछ? जसले यीशुलाई प्रेम गर्दछ उसले सबै कुरोलाई छुन सक्दछ, ख्रीष्टले राखिदिनु भएको आशिषलाई छुन सक्दछ। जब हामी चाहिँ शरीरको इच्छामा बढी ढल्किन्छौँ भने बाइबलले के भन्छ? मैले होइन, यहाँ तल के भन्दैछ? तिमीहरू इच्छा गर्दछौ र तिमीहरूले पाउँदैनौ, तिमीहरू हत्या गर्छौ। त्यहाँ अब हाम्रो विचारमा हामी हत्या गर्ने कुराहरू, हत्या भनेको मान्छेलाई मार्नु होइन, तर आफू छेउमा रहेको आफ्नो मित्र, आफ्नो पत्नीलाई कतिखेर हामीले दुःख पुऱ्याइसकेका हुन्छौँ, कतिखेर उसलाई चोट पुऱ्याइरहेका हुन्छौँ, आफ्नो पतिलाई कतिखेर हामीले चोट पुऱ्याइरहेको सकेका हुन्छौँ, आफ्नो छोराछोरीलाई, आफू परिवारलाई कतिखेर चोट पुऱ्याइसकेका हुन्छौँ, कतिखेर उनीहरूको त्यो परमेश्वरले राखिदिनु भएको कुरालाई हामीले हत्या गरिसकेका हुन्छौँ। हाम्रो विचारले हामीलाई थाहै हुँदैन। त्यही भएर पवित्र आत्माले के भन्दै हुनुहुन्छ हामीलाई? त्यो नराम्रो कुरोहरूबाट, त्यो खराबीबाट चाहिँ फर्किन। यहाँ के भन्दछ? लोभ गर्दछौ र पाउन, हेर्नुहोस् त, हत्या गर्छौ र लोभ गर्दछौ र पाउन सक्दैनौ, तिमीहरू झगडा र लडाइँ गर्छौ र तिमीहरूलाई केही मिल्दैन, किनकि तिमीहरू माग्दैन। यहाँनिर प्रभु येशूले के भन्नुभयो? हिसाबले मागिरहेको हुन्छ, घन्टौँ घन्टौँ त प्रार्थना गर्छ, तर त्यो घन्टाको प्रार्थना एकताल पनि प्रभु कहाँ पुगिरहेको हुँदैन। किन थाहा छ? किन भन्दाखेरि त्यो हाम्रो प्रार्थनाले, हामीले गरेको कुराले चाहिँ परमेश्वरलाई छुइरहेको हुँदैन। हामी त सन्तुष्टि हुन्छौँ सबै कुरा भनिसकेर प्रभुलाई 2 घन्टासम्म, तर हामीले परमेश्वरलाई छुइसकेका हुँदैन। त्यही भएर हेर्नुहोस् त, यो विश्वासीहरूलाई के भन्नुहुन्छ? तिमीहरूले प्रार्थना त गरेका छौ, मागेका त छौ, तर के भन्दै हुनुहुन्छ उहाँले? तिमीहरूले केही पनि पाएकै छैनौ। यानि कि त्यो भन्नुको अर्थ के हो? हामीले गरेको पुकारा चाहिँ जब लडाइँ झगडा अभिलाषामा हुन्छौँ नि, त्यतिखेर गरेको प्रार्थना चाहिँ परमेश्वर कहाँ चाहिँ नपुग्दो रहेछ। चाहे तपाईँले छाती पिटेर होस्, भुइँ खनेर होस्, तपाईँ यति विलाप गरेर प्रार्थना गरेको होस्, तर त्यो प्रार्थना चाहिँ परमेश्वर कहाँ पुगेको रहेन। त्यही भएर परमेश्वरले के भन्नुहुन्छ? तिमीहरूले माग्नु त माग्छौ, तर तिमीहरूलाई मिलेकै हुँदैन। तिमीहरूले प्रार्थना, यहाँ के भन्दैछ म मजाले पढ्छु है त ल। तिमीहरूले पाउँदैनौ, तिमीहरू हत्या गर्छौ र लोभ गर्छौ र पाउन सक्दैनौ, तिमीहरू झगडा र लडाइँ गर्छौ तर तिमीहरूलाई केही मिल्दैन, किनकि तिमीहरू माग्दैनौ। शरीरको कुरोमा लागिरहेको हुन्छ तर परमेश्वरको कुरालाई चाहिँ हामी खोजी गरिरहेका हुँदैनौँ, त्यही भएर केही पनि पाउँदैन। अब 3 पदले भन्छ, तिमीहरू सुख विलासमा खर्च गर्नलाई बेठिकसँग माग्दछौ। हेर्नुहोस् त, कतिजना मान्छेको म प्रार्थना सुन्छु, मलाई कति हाँसो, प्रभु मलाई त्यो देऊ अनि म त्यो गर्छु भनिरहेको हुन्छ, अनि कहाँ पाउँछ त है? बाइबलले के भन्दछ? हाम्रो प्रार्थना चाहिँ निस्वार्थ खालको प्रार्थना। मलाई मजा लाग्छ है, जब हामी मत्ती 6 अध्यायमा पढ्छौँ नि है, त्यहाँ के भनेको छ? हे पिता स्वर्गीयमा जस्तो तपाईँको इच्छा छ त्यस्तै के होस् पृथ्वीमा पुरा भएको छ। हाम्रो प्रार्थना चाहिँ यस्तो हुनुपर्छ कि त्यो प्रार्थनामा चाहिँ परमेश्वरको इच्छा पुरा हुनुपर्छ। हालेलुया। जब हामी परमेश्वरको इच्छालाई हाम्रो प्रार्थनासँग जोड्छौँ, बाइबलले के भन्दछ? तपाईँको जस्तै अवस्था होस् त्यो बदलिनेछ। हालेलुया। अरूले तपाईँलाई यस्तो हेर्दाखेरि तपाईँको त्यो अवस्था हुँदैन होला, त्यो परिस्थिति बदलिँदैन भनेर सोच्छ भने पनि तपाईँको इच्छा चाहिँ परमेश्वरको, तपाईँको प्रार्थना चाहिँ परमेश्वरको जस्तो छ, परमेश्वरको इच्छा अनुसार गइरहेको छ भने तपाईँले पाउने कुरोबाट कुनै कुरोले पनि रोक्ने छैन। हालेलुया। आज परमेश्वरले मण्डलीलाई भन्नुहुन्छ, विश्वासी जन तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ कि तपाईँ र मैले चाहिँ आज हाम्रो शरीरको अभिलाषा पुरा हुने तरिकाले होइन, तर परमेश्वरको इच्छा पुरा हुने तरिकाले प्रार्थना गर्नुपर्दछ। हालेलुया। यदि त्यसो हो भने बाइबलले के भन्दछ? मलाई साह्रो मजा लाग्यो है। तिमीहरू माग्छौ तर पाउँदैन, किनभने आफ्नो सुख विलासमा खर्च गर्नलाई बेठिकसँग माग्नेहरूले चाहिँ कहिले उत्तर पाउँदैन। कोही कोही बेला तपाईँले कति प्रार्थना गर्नुभयो, तपाईँको जवाब आएको छैन, यसो बसेर सोच्नुहोस्। म पनि कोही कोही बेला प्रार्थना गरेको जवाब आएन भने बसेर सोच्छु, कहाँ चाहिँ मैले के गरेँ प्रभु, के मेरो पुगेको छैन, कुन अवस्थामा म छु? के मैले गरेको त्यो घन्टौँ घन्टा मेरो लागि त म सन्तुष्ट छु प्रार्थना गरेर, तर के मेरो प्रार्थना तपाईँ कहाँ पुगेको छ त? तपाईँको इच्छा जस्तो भएको छ त? के तपाईँको वचन अनुसारको मेरो प्रार्थना छ त? म बसेर सोच्छु अनि पवित्र आत्माले मलाई फनक्क देखाउनुहुन्छ, त यहाँनिर यस्तो भएको छ। हालेलुया। अनि मलाई फर्किने मौका हुन्छ, प्रभु मैले गलत गरेको छु, मेरो परिवारभित्र पनि मैले गलत गरेको छु। कतिजनालाई के हुन्छ, ओ त्यो त मेरो छोरा हो, त्यो त मेरो छोरी हो, त्यो त मेरो बुहारी हो, मेरो नाति नातिन हो, मेरो घरकै परिवार, त्यसलाई त मैले के सरी भन्नु। पहिले अगाडि मन पर्दै हामी भन्छौँ, तर एकअर्कामा क्षमा मागेका छैन भने बाइबलले के भन्दछ, हाम्रो त्यो प्रार्थना पनि परमेश्वर कहाँ पुगेको हुँदैन। तपाईँको चाहे श्रीमान श्रीमती होस्, कोही के होला, म क्याब्रिनासँग पनि कतिचोटि बोल्दाखेरि कतिवटा गल्तीहरू होइपठाउँदछ, अनि म क्याब्रिनालाई सरी भन्छु है, अनि उसले भन्छ मम्मी मैले केही गरेको छुइनँ, तपाईँले केही गरेको छैन, किन सरी भनेको? तर म भन्छु कोही कोही बेला मैले बोल्दाखेरि बा मेरो स्वरले तिमीलाई केही भएको छ भने सरी भन्छु। परिवारभित्र पनि है, आज हेर्नुहोस् त बाइबलले के सिकाउँदछ हामीलाई, हामी माग्छौँ तर पाउँदैनौँ। किन भन्दाखेरि परिवारभित्र यत्रो यत्रो सानो सानो कुरोहरू श्रीमान श्रीमतीको बिचमा पनि कतिजना सरी नै भन्दैन, मैले के गल्ती गरेको छु र, कतिजनाको मैले सुनेको मैले के भनेको छु र, त्यसले नै हो मलाई भन्ने पनि कतिजना मान्छेहरू हुन्छ है। तर सरी भन्नु आशिषको कुरो, तपाईँले गल्ती नै गर्नुभएको छैन, सरी भन्नु राम्रो कुरो। झन् गल्ती गर्नेले त त्यसै सरी भन्नु नै कति फाइदाको कुरो, कति आशिषको कुरो। परिवारभित्र पनि, छोराछोरीमा पनि, आमा बाबुमा, श्रीमान श्रीमतीमा पनि आज हाम्रो मण्डली चाहिँ बलियो हुनु छ भने पहिले आफ्नो परिवार बलियो हुनु पर्यो। हालेलुया। यदि परिवारभित्र नै मेलमिलाप छैन भने मण्डलीमा जति वचन प्रचार भए पनि तपाईँले त्यो सुनेको वचनले चाहिँ हृदयमा काम हुँदैन। जब हृदयमा काम हुँदैन प्रार्थनाको सुनाइ त पटक्कै हुँदैन। बाइबलले हामीलाई त्यही कुरो भन्दैछ, माग्दछौ तर पाउँदै पाउँदैनौ। हेर्नुहोस् त, प्रार्थना पनि नगरेको होइन, नमागेको पनि होइन, तर जवाब पनि आएको छैन। किन रहेछ त? किन भन्दाखेरि हाम्रो अभिलाषाको कारणहरूले गर्दा, हामी आफ्नै इच्छाले मागेको कारणले गर्दा। यहाँनिर कस्तो मजाले है बाइबलले के भन्छ, सुख अभिलाष। प्रार्थना गराए पनि सजिलो छ। पहिले पहिले हेऱ्यो भने आजभन्दा धेरै वर्ष अगाडि त्यो क्याम्पमा रुएर यस्तो पसिनासरी भएर बसेर रुएर घुँडा टेकेर प्रभुसँग यति अन्तर्विन्ती गरेको केही समय अगाडि मलाई पवित्र आत्माले त्यो कुरोहरू याद दिलाउनु भयो है। अनि त्यस्तो रुएर प्रभुसँग प्रार्थना गर्ने, प्रभुसँग यति बिन्ती गर्ने, केही कुरो सानो कुरो हुँदा पनि प्रभुमा भरोसा गरिहाल्ने कति छिटो, अनि जवाब पनि आइहाल्थ्यो। तर अहिले यहाँ बसेको छ, अलिकति गरम पनि सहनु सक्दैन, एसी चलिरहेको छ, अलिकति भोका पनि बस्नु सक्दैन। त्यतिखेर घन्टौँ घन्टौँ, हप्ता दिन, महिना दिन उपवास बसेर प्रार्थना गर्ने शरीर, परमेश्वरलाई धन्यवाद दिने। अहिले एकछिन 5 मिनट पनि प्रार्थना गर्नु सक्दैन, वचन अध्ययन गर्नु सक्दैन, अलिकति हिँड्न पनि सक्दैन। हेर्नुहोस् त, हामीलाई शरीरको अभिलाषाले कहाँसम्म पुर्याएको छ। त्यही भएर बाइबलले के भन्छ, त्यो सबै कुरालाई जबसम्म पन्साउँदैनौँ, हाम्रो सुख सुविधालाई जबसम्म हामी बाहिर निकाल्दैनौँ, तबसम्म परमेश्वरको इच्छालाई हामी जान्नै सक्दैनौँ। हाम्रो प्रार्थना चाहिँ परमेश्वर कहाँ जानै सक्दैन। उहाँले सुन्दै सुन्नुहुन्न, उहाँलाई थाहा हुन्छ, तर जवाब चाहिँ आउनेवाला छैन। त्यही भएर परमेश्वरले के भन्दै हुनुहुन्छ, तिमीहरू सुख विलासमा माग्छौ। उहाँले हामीलाई यो आह्वान गर्नुहुन्छ, मण्डलीभित्र यस्तो प्रार्थना हुनुपर्छ जुन प्रार्थनाले चाहिँ जस्तो परमेश्वरको इच्छा स्वर्गमा छ त्यस्तै पृथ्वीमा। हालेलुया। त्यो खालके प्रार्थना जब हाम्रो परिवार मण्डलीभित्र हुन्छ नि, ओहो जस्तै समस्या हो, जस्तै परिस्थिति होस्, तर त्यो प्रार्थनामा प्रवेश गर्नुको लागि पहिले चाहिँ के गर्नु पर्यो, आफ्नो शरीरको अभिलाषालाई पन्स्याउनु पर्यो, बाहिर निकाल्नु पर्यो। मेरो इच्छा, तपाईँको दिनभरिको रुटिन प्रभुलाई पहिले सुनाउनु भन्दा अगाडि बिहानै भन्नुहोस्, प्रभु आज म तपाईँको लागि के गरौँ। हालेलुया। प्रभु आजको यो दिन दिनुभयो, तपाईँले मलाई आयु थपिदिनु भयो, आज म तपाईँको लागि के गरौँ। हालेलुया। जब तपाईँको सुरुवात त्यसरी हुन्छ नि, अनि पवित्र आत्माले तपाईँको प्रत्येक पाइलालाई कदम कदमलाई डोर्याउनुहुन्छ। तर बिहान उठेर मेरो अभिलाषा पुरा हुनुपर्छ, मैले भनेको पुरा हुनुपर्छ, मेरो सोचाइ पुरा हुनुपर्छ, मेरो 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 भन्छौँ नि, बाइबलले के भन्दछ, त्यो प्रार्थनामा चाहिँ जवाब नै आउने रहेन। त्यही भएर आज मण्डलीलाई परमेश्वरले भन्दै हुनुहुन्छ, जस्तो स्वर्गमा परमेश्वरको इच्छा छ त्यस्तै पृथ्वीमा हुने, त्यो खालके प्रार्थना चाहिँ हामीभित्र हुनुपर्छ। त्यो कसले सिकाउनु भयो? मान्छेले सिकाएको होइन है, प्रभु येशू ख्रीष्ट स्वयंले चेलाहरूलाई सिकाउनु भएको नि। मत्ती 6 अध्यायमा राम्ररी पढ्नुहोस्, घरिघरि त्यो प्रार्थनालाई तपाईँले दोहोऱ्याउनुहोस्, कस्तो राम्रो छ है। त्यो प्रार्थनालाई तपाईँले प्रार्थना गर्नुहोस्। त्यो जब तपाईँले बानी गर्नुहुन्छ, परमेश्वरले काम गर्नु चालले भन्छ।
हे व्यभिचारी हो, संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसै कारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। यो यहाँनिर याकुबले भन्दै गर्नुभएको व्यभिचार भन्ने शब्द चाहिँ यो शरीरको मान्छेले मान्छेलाई गर्ने व्यभिचारको कुरो होइन, तर यहाँ लेखिएको याकुब 4:4 लेखिएको व्यभिचार भनेको छ, हे व्यभिचारी हो। यहाँ भन्नु खोजेको चाहिँ शरीरको मान्छेले मान्छेलाई गर्ने व्यभिचारको कुरोहरू होइन, तर यहाँ भनेको चाहिँ परमेश्वरलाई छोडेर जसले आफ्नो अभिलाषालाई पहिलो स्थान दिन्छ उसले व्यभिचार गरिपठाउँदछ। बाइबलले के भन्दछ? परमेश्वरको इच्छा विरुद्ध परमेश्वरलाई राख्ने ठाउँमा अरू कुनै कुरोलाई राख्छौँ भने त्यो चाहिँ के हो? व्यभिचार हो। त्यो चाहिँ नदेखिने, देखिने व्यभिचार चाहिँ सबैलाई थाहा भइहाल्छ। आज मण्डलीभित्र कतिचोटि मान्छेहरूले चाहिँ परमेश्वरलाई नराखेर अरू कुरोलाई भन्नु खोजेको व्यभिचार कतिखेर हुन्छ? आफ्नो श्रीमती हुँदाहुँदै अर्को श्रीमतीसँग, आफ्नो श्रीमान हुँदाहुँदै अरूसँग गएकोलाई के भन्छ? अरूसँग नराम्रो काम गरेकोलाई व्यभिचार भन्छ। परमेश्वर सत्य हुनुहुन्छ, यीशुलाई सत्य परमेश्वर भनेर चिन्दा चिन्दै संसारको कुरोलाई आराधना गर्छ भने, संसारको लोभ र लालसा पछ्याउँछ भने उसले के गर्यो? व्यभिचार गर्यो। बाइबलले के भन्दछ? परमेश्वरलाई राख्नुपर्ने ठाउँमा यहाँ कस्तो मजाले भने, ए व्यभिचारी हो। यो व्यभिचार चाहिँ सबैले गर्छ है, भित्रभित्र कतिचोटि थाहै हुँदैन। यस्तो खालको परमेश्वरलाई परमेश्वरको स्थानमा कसलाई ल्याएर अघि राखिसकेको हुन्छ, आफ्नो इच्छालाई अघि ल्याएर राखिसकेको हुन्छ, आफ्नो अभिलाषालाई अघि ल्याएर राखिसकेको हुन्छ, आफ्नो मनभित्र अघि त्यो कुरो कल्पना गरिसकेको हुन्छ। त्यस्तो व्यभिचारको कुरोहरू चाहिँ मण्डलीबाट, व्यक्तिगत जीवनबाट बाहिर निस्किनुपर्छ। अनि चाहिँ हाम्रो प्रार्थनाको जवाब आउँछ। हालेलुया। अनि चाहिँ परमेश्वरले सुन्नुहुन्छ। यसरी यशायाह 58 भन्छ नि, तिमीहरूले पुकार गर्दा उहाँले के भन्नुभएछ? म यहीँ छु भन्नुभएको छ। परमेश्वर त कहीँ टाढो जानुभएको छैन। हाम्रो विचार, हाम्रो मन चाहिँ टाढो गएको, परमेश्वर त त्यहीँ तपाईँलाई मलाई पर्खिरहनु भएको छ। हालेलुया। अनि यहाँ के भन्दछ? व्यभिचारी हो संसारसँग। हेर्नु त, संसारसँगको मित्रता चाहिँ व्यभिचार हो। परमेश्वरलाई छोडेर संसारको कुरो देख्छ नि इजरायलीले पनि के गरी पठायो? यसो मिश्रमा हेऱ्यो, मिश्रमा त राजा देख्यो, ओ राजाले अधिकार गरेको देख्यो। अनि इजरायलीले त्योभन्दा अगाडि न्यायकर्ता राखिदिएको थियो, त्योभन्दा अगाडि अगमवक्ताहरू थियो, त्यहाँनिर परमेश्वरले नै इजरायलीहरूलाई चलाइरहनु भएको थियो। बिचमा आएर उनीहरूले के भने, बाहिर हेरेर के भने, हामीलाई राजा चाहिन्छ, राजा चाहिन्छ भने। कतिचोटि आज तपाईँ र मैले पनि प्रभु यीशुलाई पाएर पनि परमेश्वरलाई राजा बनाउनु छोडेर त्यो मलाई चाहिन्छ, त्यो नभई हुँदैन भनेर हामी त्यहाँ झुन्डेको कारण त्यसले चाहिँ विनाशमा लिएर इजरायलीहरूले कति कष्ट सहनु पर्यो, कति दुःखहरू आएको छ। उनीहरूको इच्छा त पुरा भयो, परमेश्वरले गरिदिनु भयो, तर त्यहाँनिर बाइबलले भन्दछ कस्तो डरलाग्दो अवस्थाहरू आएको छ। आज तपाईँ र मैले संसारलाई चुन्यौँ भने, संसारलाई जब संसारको कुरातिर हामी मित्रता त्यसलाई साथी बनाउँछौँ नि, हामीले प्रभुसँग दुश्मनी गरेको हामीलाई पत्तै हुँदैन। परमेश्वरदेखि कतिखेर टाढो भएको। त्यही भएर परमेश्वरले यहाँ पवित्र आत्माले के भनिदिनुहुन्छ? संसारसँग बरु दुश्मनी होस्, छोडिदिनुहोस्, तर यीशुसँग चाहिँ मित्रता होस्। हालेलुया। संसारले तपाईँलाई एक दुई दिन गाली गर्ला, तेरो यस्तो उस्तो भन्ला, छोडिदिनुहोस्, तर यीशुसँग मित्रताले चाहिँ यहाँ मात्र होइन तर अनन्तसम्म हामीलाई डोराएर लानेछ। आमेन। त्यस्तो परमेश्वरलाई पाउनु भएको छ तपाईँ र मैले। यहाँ बाइबलले के भन्दछ? संसारसँग दुश्मनी हो भन्ने कुरा के तिमीलाई थाहा छैन? यसै कारण जो संसारसँग मित्र हुन चाहन्छ, हेर्नुहोस् त, त्यसले आफैलाई, परमेश्वरले होइन, आफैले के गरेको हो त? बाइबलले के भन्दछ? परमेश्वरको शत्रु बनाउँछ। जब हामी संसारको कुरोलाई प्रेम गर्छौँ, आफ्नै my body, कतिले भन्छ नि आफ्नो जिउलाई यति माया गर्छ तर आफूसँगै बस्नेलाई वास्ता गर्दैन। बाइबलले के भन्दछ? त्यसो हो भने हामीले के गरिरहेका छौँ? संसारको कुरोलाई अँगालिरहेका छौँ र परमेश्वरलाई टाढो बनाइरहेका छौँ। परमेश्वरलाई टाढो बनाएको कस्तो हुन्छ अवस्था? लुका 15 अध्याय हामीलाई सबैलाई थाहा छ नि है। त्यो दुईजना उडनपुत्री छोराको बारेमा हामीले सुनेका छौँ। कस्तो अवस्था आएको छ, आफै टाढो भएको छ। जब अभिलाषालाई रोज्दाखेरि, सुख विलासलाई रोज्दाखेरि, संसारको कुरोलाई रोज्दाखेरि त्यो संसारको कुरो पनि एक दिन रित्तेर जान्छ है, जिरो भएर जान्छ। हाम्रो आँखाको अगाडि मनोरञ्जन भएको कुरा पनि एक दिन शून्य हुन्छ। त्यो उडनपुत्रको अगाडि एकदमै राम्रो देखेको थियो जब उसकोमा सबै कुरा थियो, जब ऊ जिरोमा पुग्यो संसार पनि जिरो भयो, उसको सबै कुरोहरू हराएको छ। जब लुका तपाईँले 15 अध्यायको 14 पाउनुहुन्छ, एक्लै भएको छ ऊ, त्यहाँ यस्तो अवस्था भएको छ। म पढिरहेको थिएँ, म त्यो सधैँ सुनेको घटना हो, तर म त्यो बसेर मनन गरेँ, कस्तो डरलाग्दो अवस्थामा पुगेको थियो है। त्यो मान्छे नाङ्गै हुनु पर्यो।
मान्छेले नखाने चारोहरू उसले सुँगुरको चारोहरू खानुपर्ने अवस्था भयो। त्यो परमेश्वरले ल्याएको होइन, ऊ आफैले रोजेको। त्यही भएर परमेश्वरले यहाँ मण्डलीहरूलाई, विश्वासी जनलाई भनिदिनुहुन्छ, त्यो उडन पुत्रले जस्तो नरोजौँ संसारलाई, संसारसँग मित्रता नबनाऊ। उसले संसारलाई मित्रता बनाएको कारणले ऊ नाङ्गै भयो, ऊ एक्लै भयो। आज बरु संसारसँग मित्रता नगरौँ, परमेश्वरसँग मित्रता गरौँ। यदि त्यसो हो भने बाइबलले के भन्दछ? हाम्रो प्रार्थना सुनाइ हुनेछ। हालेलुया। तपाईँको परिस्थितिहरू बदलिनेछ, हो तपाईँको अवस्थाहरू बदलिनेछ। तपाईँ र मेरो सबै कुरा देखिने नदेखिने क्षेत्रमा परमेश्वरले मलमपट्टिहरू गर्नुहुनेछ। 5 पदले के भन्छ? के तिमीहरू यो सम्झन्छौ कि धर्मशास्त्रले व्यर्थमा भन्दछ, जुन आत्मा उहाँले हामीमा राखिदिनु भयो त्यसले डाह गर्ने इच्छा गर्दछ। यहाँनिर पवित्र आत्माको बारेमा यहाँ टक्कै याकुबले बताएको छ। हामीलाई यो संसारको अभिलाषाहरूमा जित्नका लागि चाहिँ पवित्र आत्मा चाहिन्छ। हालेलुया। बाइबलले के भन्दछ? पवित्र आत्मा, हेर्नुहोस् त कस्तो म बसेर सोचिरहेको थिएँ, पवित्र आत्मा चाहिँ आफै उहाँले निर्णय गरेर तपाईँ र मेरो लागि आएको है। प्रभु यीशुको कष्ट पनि पवित्र आत्माले देख्नुभएको, क्रुसमा कति दुःख सहनुभयो, कस्तो दुःख यीशुले सहनुभयो, पवित्र आत्माले त्यो पनि देख्नुभयो। मान्छेको स्वभाव कस्तो छ भनेर त्यो पनि जान्नुभयो, र पनि पवित्र आत्मा तपाईँ र मेरो लागि आउनुभएको छ। हालेलुया। अनि उहाँ पवित्र आत्मा हेर्नुहोस् त, हामी कतिचोटि भयो, कति मान्छेले गल्ती गर्छ, सरी भन्छ, फेरि त्यही कुरा दोहोऱ्याउँछ, त्यही कुरा गरिरहन्छ। त्यो राम्रो होइन, त्यो परमेश्वरतर्फको होइन। त्यसरी एकताल उसले सरी भनेर त्यही पापहरू गरिरहन्छ। उडान पुत्रले जब सरी भनेर फर्केपछि ऊ फेरि त्यहाँ अर्कोचोटि फेरि पोका बोकेर सम्पत्ति कमाएर पोका बोकेर गयो भन्दैन, ऊ फर्केर संसारतर्फ गएको छैन। आज पवित्र आत्मा तपाईँ र मलाई दिएको छ। हाम्रो कार्यले चाहिँ हाम्रो हृदयभित्र जब पवित्र आत्मा हुनुहुन्छ, जब संसारतर्फ हामी ढल्किन्छौँ भने पवित्र आत्माले चाहिँ डाहा गर्नुहुन्छ है। त्यो कुराको उहाँलाई मन पर्दैन। उहाँले सबै कुरो छोडेर, परमेश्वरको कुरोलाई छोडेर पनि, स्वर्गीयलाई छोडेर पनि पवित्र आत्मा चाहिँ हाम्रो यो ढलिजाने शरीरमा बस्नका लागि आउनुभयो। हालेलुया। यो माटोको शरीरमा उहाँ बस्न आउनुभएको छ। अनि उहाँलाई चाहिँ हामीले सन्ताप दिनु हुँदैन, उहाँलाई दुःख दिनु हुँदैन। हाम्रो विचारले चाहिँ, हाम्रो अभिलाषाले चाहिँ, हाम्रो पारिवारिक झैझगडाले चाहिँ, हाम्रो अमेलताले चाहिँ पवित्र आत्मालाई दुःख दिनु पटक्कै हुँदैन। हालेलुया। अनि त्यसो हो भने यदि पवित्र आत्मा दुखित हुनुहुन्छ भने हाम्रो प्रार्थनाको जवाब चाहिँ आउनेवाला छैन। यहाँ बाइबलले के भन्दछ? तपाईँले जकरिया 8:2 पढ्नुभयो भने थाहा पाउनुहुन्छ, उहाँ हाम्रो परमेश्वर चाहिँ डाहा गर्ने, डाहा भने तपाईँ र मलाई हेरेर डाहा गर्ने होइन है, तर तपाईँ र मैले गरेको चाललाई चाहिँ उहाँ एकदमै जान्नुहुन्छ। उहाँले चाहिँ त्यो अवस्था, हामी हाम्रो मन बाहिर त ठिकै छौँ, तर भित्रको चाल कस्तो छ त्यो सबै उहाँ जान्नुहुन्छ। 6 पदले भन्दछ, तर उहाँले अरू बढी अनुग्रह दिनुहुन्छ। यसै कारण धर्मशास्त्रले यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। अब यो सबै शरीरको अभिलाषाहरूबाट कसरी चाहिँ आफूले आफूलाई परमेश्वरको अधीनमा रहने, कसरी चाहिँ बाइबलले के भन्दछ? यहाँ मजाले उत्तर पनि दिइहालेको छ, कस्तो मजाले उत्तर दिएको छ। के भन्दछ? तर उहाँले अरू बढी अनुग्रह दिनुहुन्छ। यसै कारण यो हामी आफैबाट हामी सक्दैनौँ। पहिलोचोटि हामीलाई पवित्र आत्मा चाहिन्छ, पवित्र आत्माको अनुग्रह चाहिन्छ। अनि त्यहाँबाट के भनेको छ? यसै कारण धर्मशास्त्रले यसो भन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। अब यो सबै कुरोको उत्तर चाहिँ अब झैझगडाबाट कसरी अलग रहने, परमेश्वरको नजिक कसरी जाने, प्रार्थना कसरी गर्ने, प्रार्थनाको सुनाइ हुनुको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँ हामी 6 पदमा के पाउँदछौँ? उत्तर पाउँदछौँ। परमेश्वरले के भन्नुभयो? तब नम्रहरूलाई उहाँले के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। नेपाली बाइबलले भन्छ, अङ्ग्रेजीले के भन्छ? उहाँले सबमिसन, एकदमै विनम्रसँग सबमिसन, जसले चाहिँ अधीनमा। अब म चाहिँ कोही कोही बेला के हुन्छ, हस्पिटलमा तपाईँ सिरियस भएर जानुहुन्छ अनि त्यहाँ गएर के भन्नुहुन्छ, बिमारी छ, बिमारीको छेउमा बस्नेले के भन्छ, डाक्टर बाबु तपाईँले चाहिँ मेरो बिमारीलाई जाति पारिदिनु पर्यो, ल है यो बिमारी चाहिँ तपाईँको हातमा। भन्नु खोजेको के हो, म सक्दिनँ, म हारेँ, सबै तपाईँको। विनम्र भनेको त्यस्तो हो, प्रभु म सक्दिनँ, मेरो परिवार पनि यस्तो छ, म पनि यस्तो छु, हामी सबै तपाईँको। हालेलुया। त जे गर्नुहुन्छ तपाईँले गर्नुहोस् भनेर जिम्मा लाउनु चाहिँ के हो? नम्रता हो। बिस्तारीसँग म्याउ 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 गरेर मिठो स्वरमा बोल्नु त्यो नम्रता होइन। तर प्रभु म होइन, तर तपाईँ नै हो सबै कुरा भनेर जिम्मा जब लाउँछ तब परिवारमा लडाइँ पनि हुँदैन। हालेलुया। झगडै हुनु छोड्दछ नम्रताले। जब परिवारमा एकले अर्कालाई आफू जस्तै देख्छ, माया गर्छ, यदि कोही बिमारी परिवारमा छ भने अर्को नबिमारीले उसलाई सहायता गर्छ, अनि परिवारमा एउटा दुखी छ भने अर्कोले हौसला दिन्छ, परिवार मेरो अटेरी भएर जाँदैछ, उसले सम्झाउँछ भने, एकले अर्कालाई केयर गर्छ भने बाइबलले के भन्छ? त्यो चाहिँ नम्रता हो। अनि जब नम्रता परिवारमा हुन्छ, झै झगडै विश्वासी परिवारमा पाइँदैन। अनि झै झगडा नभएको परिवारको प्रार्थना चाहिँ के हुन्छ? सुनाइ हुन्छ। हालेलुया। परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले त्यो यहाँ के भनेछ? परमेश्वरले अभिमानीहरूको, घमण्डीहरूको, ओहो म यो मेरो इच्छा हुनै पर्छ भन्ने कतिजना विश्वासीहरू मैले देखेको छु है। कोही कोही मिटिङहरू जाँदाखेरि यस्तो हुनै पर्छ, चाहे त्यो बाइबलको होस् कि नहोस्, परमेश्वरको इच्छा अनुसार होस् कि नहोस्, तर मेरो इच्छा चाहिँ हुनैपर्छ भनेको जस्तो गर्छ। त्यस्तो खालको अभिमानीहरूलाई परमेश्वरले आदर गर्नुहुन्न। परमेश्वरले अभिमानीहरूको के भन्दछ? विरोध गर्नुहुन्छ। उहाँले मन पराउनुहुन्न, तर के भन्छ? तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हालेलुया। जब तपाईँ र म नम्र भएर परमेश्वर हामी होइन, तपाईँले नै यो कुरो गर्नुहोस्, प्रभु म बदलाउनु सक्दिनँ, तपाईँले नै बदलाउनुहोस् भनेर जब हामी जिम्मा दिन्छौँ, परमेश्वरको अगाडि ल्याउँछौँ, बाइबलले के भन्दछ हेर्नुहोस्। जब हामी नम्र भएर परमेश्वर कहाँ हामी आउँछौँ भने 7 पदले के भन्छ हेर्नुहोस् त, म तपाईँहरूलाई पढेर सुनाउँछु। यसै कारण परमेश्वरको अधीनमा बस। पहिलोचोटि के भनेछ? हामी चाहिँ फर्स्टमै शैतानलाई खेदाउन चाहिहाल्छ। यहाँ के भन्दछ? शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ। त्योभन्दा अगाडिको 7 अगाडिको पद पनि हामी क्लेम गर्दैनौँ, तर एकैतालमा के भन्छौँ? शैतानको विरोध गर्छौँ त भागिहाल भन्छौँ, भाग्नेवालै छैन। त्योभन्दा अगाडि के भनेको छ परमेश्वरले 7 पदको सुरुवातमा, 6 पदमा नि मैले तपाईँलाई पढेर सुनाएँ। जब परमेश्वरको अधीनमा नम्रतापूर्वक, यहाँ मैले भनेको होइन, परमेश्वरले के भन्नुहुन्छ? नम्रतापूर्वक हामी परमेश्वरको उपस्थितिमा आउँछौँ र भन्छौँ। यसै कारण परमेश्वरको अधीनमा हामीले पहिले आफूलाई चाहिँ परमेश्वरको अधीनमा राख्नु सिक्नुपर्छ। आमेन। हाम्रो अभिलाषाहरूलाई पनि, हाम्रो नचाहिँदो त्यो मनको इच्छाहरूलाई पनि हामीले कन्ट्रोलमा राख्नु सक्नुपर्छ। हालेलुया। त्यसको लागि पवित्र आत्मा चाहिन्छ। अनि मात्र भाग्ने भगाउने चाहिँ शैतानलाई। पहिले आफ्नै शरीरको इच्छालाई भगाउनु सकेको छैन, आफ्नै विचार गलत विचारलाई भगाउनु सकेको छैन, आफ्नै पाइला गलत दिशातर्फ जाने रोक्नु सकेको छैन, आफ्नै मुख गलत बोल्ने कुराहरूलाई रोक्नु सकेको छैन, आफ्नै हातहरू गलत बाटोमा चल्दै गरेको कुराहरूलाई रोक्नु सकेको छैन। अनि शैतानलाई कसरी भगाउने? पास्टर विनयले एउटा जोक्स भन्नुहुन्छ नि अन्डाको है, शैतानले के भन्यो त्यो उपवास बसेको पास्टरलाई? अघि खाएको त्यो अन्डा भनौँ, अघि खाएको भने नि है, त्यस्तै हुन्छ। तपाईँ र मैले आज त्यो जोक्स छ है, कस्तो छ नि, पास्टर प्रार्थना गर्नु गएको भरे भूत लागेको बिरामीले के भन्यो? शैतान बोले है भूत लागेको बिरामीलाई, पास्टर अघि खाएको अन्डा भन्यो, पास्टर बाबु उपवास बसेको, बुढीले अन्डा पकाइरहेको लुकेर खाएको रहेछ, अनि त्यो कुरो शैतानले उता पाए। त्यस्तै हुन्छ। बाइबलले के भन्दछ? पहिले हामी शैतानलाई किन हाम्रो जीवनबाट खेद्न सकिरहेका छैनौँ, किन हाम्रो नराम्रो चाललाई हामी बाहिर निकाल्न सकिरहेको छैनौँ? किन भन्दाखेरि हामी आफै चाहिँ परमेश्वरको अधीनमा पटक्कै छैनौँ। चर्च त रेगुलर जान्छौँ, प्रार्थना पनि गर्छौँ, बाइबल अध्ययन पनि गर्छौँ, ओहो दुःख परेकोलाई सहायता पनि गर्छौँ, तर बाइबलले अझै मागेको कुरो चाहिँ के हो? अधीनमा। हालेलुया। पहिले आफूलाई कसको अधीनमा? परमेश्वरको अधीनमा, उहाँको वचनको अधीनमा। अनि चाहिँ जब जसले अधीनमा बस्छ नि, अनि चाहिँ अधीनमा बस्नेहरूले अधिकार प्राप्त गर्छ। त्यो राखिदिएको उसले केही भन्नै पर्दैन, त्यसै भाग्छ नि है। हाम्रो स्कुल पढ्दाखेरि मलाई अझै याद आउँछ, एकजना टिचर हुनुहुन्थ्यो। त्यो टिचरले केही पनि बोल्नु हुँदैन थियो। टिचर अगाडि आएर त्यो स्कुलको अगाडि यस्तो खडा हुँदा, ए लाइन त अघि त्यो भत्केको लाइन स्टुडेन्टहरूको अघि कति छिटो बनिहाल्थ्यो, केही उहाँले भन्नै पर्दैन थियो। किनकि त्यो उहाँले गरेको त्यो अधिकारको बारेमा सबैलाई थाहा थियो। टाक टाक टुक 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 अघि सबै कुरो मिलिहाल्थ्यो, केही कुरो गर्नु पर्दैन। जब तपाईँ र म पनि परमेश्वरको अधीनमा रहन्छौँ भने नि, जब हामी खडा मात्रै हुन्छौँ, शैतान काम्नु थाल्छ। हालेलुया। किनकि तपाईँ र म परमेश्वरको अधीनमा हुने बित्तिकै के भयो? हामी यीशु जस्तै भयो नि त। उहाँसँग जस्तै भएपछि शैतानले हामीलाई देख्ने बित्तिकै डराउँछ, अह त्यहाँ त जानु हुँदैन, उसलाई त छुनु हुँदैन। हालेलुया। परमेश्वरमा रहनेहरूसँग शैतान डराउँछ है। मेरोमा धेरै लामो समय छैन, म तपाईँहरूसँग पछाडि यो कुरामा बातचित गर्नेछु। यहाँनिर बाइबलले के भन्दछ? हामी नम्रतामा परमेश्वरको अगाडि, नम्रता भनेको के हो? मैले तपाईँलाई के भने, आफूले आफूलाई परमेश्वर कहाँ अर्पण गर्नु, प्रभु म सक्दिनँ, तपाईँले गर्नुहोस् भनेर आफूलाई सुम्पिनु चाहिँ के हो? नम्रता हो। जब त्यस्तो हुन्छ भने बाइबलले के भन्दछ? शैतानको हामी विरोध, अनि चाहिँ परमेश्वरले हामीलाई अधिकार के दिनुभएको छ? अनि बाइबलले के भन्दछ? शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ। हालेलुया। शैतान भनेको के हो? शैतान भन्ने बित्तिकै सबै समस्याहरू नै शैतानबाट नै आउँछ है। अनि त्यो समस्याहरू नै तपाईँ र मबाट भागेर जान्छ। कतिखेर? पहिलो हामीले सुरुमा पढ्यौँ 4:1 परिवारभित्र भएको झै झगडा, सुख विलासको कुरा, अमेलताको कुरा, अभिलाषाको कुरा, निन्दाको कुरा, परमेश्वरसँग दुश्मनीको कुराहरू कतिखेर तपाईँ र मबाट भागेर जान्छ? जब हामी परमेश्वरको अधीनमा रहन्छौँ। आमेन, आमेन। परमेश्वरको अधीनमा रहन्छौँ। बाइबलले के भन्दछ? आफूले आफूलाई परमेश्वरको सबमिसनमा, परमेश्वरको अधीनमा राख्नु चाहिँ अहिले सबैभन्दा मन नपर्ने विश्वासीहरूलाई यही हो, अधीनमा बस्नु मन लाग्दैन। सबै कुरो अधिकार गर्नु मन लाग्छ, तर अधीनमा बस्नु मन पर्दैन। अधीनमा हेर्नुहोस् त, प्रभु यीशुले सबै कुरो राज गर्नुभयो। किन भन्दाखेरि उहाँ परमेश्वरको इच्छा अनुसार, उहाँ परमेश्वर स्वयं आफै भएर पनि उहाँ मान्छे भएर आएपछि अधीनमा बसेर देखाइदिनु भयो नि त। अनि सबै कुरो उहाँको अधीनमा रह्यो, सबै उहाँदेखि मुनि रह्यो। तपाईँ र म पनि परमेश्वरको अधीनमा रहन्छौँ भने घर परिवारमा झैझगडा हुँदैन। एउटा लाप्पा हेर्नु सुरिएर आइरहेछ भने तपाईँ चुप लागेर बस्नुभयो भने त्यो एकछिन एकछिन उफ्रेर फर्केर जान्छ। तर तपाईँ पनि यताबाट चाहिँ होइन यसले भन्नु खोजेको के हो भन्नुभयो भने सुरु ठुलो कुरै चाहिँदैन, त्यहाँबाट लडाइँ हुन्छ। शरीरको अभिलाषाको कुरामा तपाईँको मनले त्यहाँ जा भन्छ, त्यो नराम्रो खानेकुरामा जा भन्छ, अनि त्यतिखेर तपाईँ पाइला साल्नु आँटिहाल्नु भयो भने तपाईँ त्यहाँ गइहाल्नुभयो। तर होइन, बाइबलले त त्यहाँ नजानु भनेको छ भन्नुभयो भने के भयो? तपाईँ अधीनमा हुनुभयो परमेश्वरको। आमेन। तपाईँ गलत कुरा बोल्न आँट्नुभयो, तपाईँको मुखले रिस त उठेपछि बोल्न मन लाग्छ, तर बाइबलले के भन्दछ? यो मुखबाट याकुब 3 अध्यायको मैले तपाईँलाई अस्ति पनि भन्दै थिएँ, 3 अध्यायको त्यहीँ नि 10 र 11 पढ्नुभयो भने एउटै मुहानबाट खराब र असल कुरो निस्किनु सक्दैन, ननिस्कोस् दाजुभाइ भनेर त्यहाँनिर परमेश्वरको वचनले भन्दछ। हाम्रो मुखबाट पनि यदि हामीले यीशुलाई हाम्रो यीशुको अधीनमा छौँ भने हाम्रो यही मुखले गलत र सही एकै ठाउँबाट निस्किँदैन। त्यही भएर पवित्र आत्माले हामीलाई परमेश्वरतर्फ फर्काउँदै हुनुहुन्छ। अब संसारतर्फ परमेश्वरतर्फ दुश्मनी गर्नु छोडेर परमेश्वर मित्रता गर, परमेश्वरको मित्रतामा रह। अनि उहाँले के भन्दछ? तिमीहरूले सबैमाथि अधिकार गर्नेछौ। हालेलुया। शैतानलाई विरोध गर्नु सक्नेछ। अनि 8 पद पढेर म अन्त गर्न चाहन्छु। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हे पापी हो, तिमीहरूको हात शुद्ध पार र हे दोमनका हो, तिमीहरूको हृदय पवित्र पार। दोमनकोहरूलाई पनि है सत्य कुरो भन्ने डर लाग्छ नि, वचन जानिरहेको छ तर पनि गर्नु मन लाग्दैन अट्टेरी। बाइबलले खराब कुरो नगर्नु नबोल्नु भन्छ, बोलिहाल्छ थाहा भएर पनि है। दोमनकोहरू दुईतर्फ यो हो कि होइन, यो हो कि, यता जाउँ कि उता जाउँ, सही निर्णय गर्नु पनि मन लाग्दैन। सही निर्णय गर्दाखेरि हार्छु जस्तो लाग्छ। त्यस्तोहरूलाई पनि, दोमनकोहरूलाई बाइबलले के भन्दछ? त्यो सबै कुरो छोडेर अब के भयो? मेरो नजिक आऊ। परमेश्वरले भन्दै हुनुहुन्छ उहाँको नजिक आऊ। हालेलुया। आज सम्पूर्ण मण्डली जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, आजको दिनमा चाहिँ पवित्र आत्मा यो चाहनुहुन्छ कि हामी उहाँको अधीनमा रहौँ। हालेलुया। परमेश्वरको अधीनमा रहौँ। आफूले आफूलाई त्यो शरीरको अभिलाषाहरूलाई पन्साएर, जब शरीरको अभिलाषाहरू पन्सेपछि झै झगडा भन्ने कुरो आउँदैन। जब मै हुँ, मेरो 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 भन्ने तरिकामा गयो भने चाहिँ हामी के हुन्छ? त्यसले चाहिँ हामीलाई लडाइँ र झगडामा लान्छ। तर परमेश्वर तपाईँ नै हुनुहुन्छ भन्छौँ भने सबै कुरोको अधीन अधिकार हामी गर्नेछौँ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दियो। वचनद्वारा म यही भन्न चाहन्छु, तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई पाएको कारणले गर्दा हाम्रो जीवनबाट अब उसो चाहिँ पवित्र आत्मालाई दुःख दिने कुराहरू होइन, तर उहाँलाई महिमा दिने काम हुनुपर्दछ। आमेन। परमेश्वरले तपाईँहरूलाई सबैलाई आशिष दिउन्। जय मसीह।